शिक्षकबाटै दुर्व्यवहारमा परेका कतारी नगरपालिका 2 खोक्साका छात्र र अभिभावकलाई भेट्दै मेयर राजेश चन्द्र श्रेष्ठले अध्ययनका लागि आवश्यक सबै समस्या समाधान गरिदिने बताउनु भएको छ। आज कमला प्रावि खोक्सामा पुगेर मेयर श्रेष्ठले अभिभावकहरूको गुनासो सुन्दै विद्यार्थीहरूलाई पढ्ने वातावरण बनाउन नगरपालिका तयार रहेको बताउनु भएको हो। नगरभित्रका सबै बालबालिकाहरूलाई सहज किसिमले पढ्न सक्ने वातावरण तयार गर्नु नगरपालिकाको जिम्मेवारी रहेको बताउँदै मेयर श्रेष्ठले छात्रलाई आवश्यक सबै खाले सहयोगको प्रबन्ध र पढ्ने व्यवस्था मिलाउने बताउनुभयो। मेयर श्रेष्ठले छात्रकै घरमा पुगेर उनका अभिभावकहरूलाई भेटेर कुनै समस्या भए जानकारी गराए तत्काल समाधान गर्ने बताउनु भएको थियो। केही दिनअघि कापी नलिई विद्यालय गएका कक्षा 3 मा अध्ययनरत एक छात्रलाई शिक्षकले नै दुर्व्यवहार गरेका थिए। 7 वर्षीय छात्रलाई विद्यालयका शिक्षक नातिबाबु भट्टराईले कापी नलिई आएको भन्दै मार्करले निधार र गालामा ठूलो अक्षरमा मेरो कापी छैन लेखेर विद्यालयबाट घर पठाइदिएका थिए। घटना पश्चात नगरपालिकाले तुरुन्त शिक्षा ऐन र नियमावली अनुसार शिक्षक भट्टराईलाई कारबाही गर्न निर्देशन दिएको थियो। निर्देशन बमोजिम आज विद्यालय व्यवस्थापन समितिको बैठकले शिक्षक भट्टराईलाई 3 महिनाका लागि निलम्बन गर्ने निर्णय गरेको विद्यालयका प्रधानाध्यापक घमण्ड कटुवालले बताउनुभयो।